दर्शकबिन, बोन म्यारो सङ्क्रमणको कारणले उपचार गरिराख्नुभएका 9 वर्षका शिशिर केसीलाई विदेशबाट आयो यति ठुलो रकम।
पीडित बाबुको उपचारको लागि भनेर त्यो उपचारको लागि जो खटिराख्नु भएको छ उहाँको आमा, उहाँको हातसम्म पुर्याइदिने काम रोहबर साथसाथै अध्यक्षज्यूले गरिदिनु हुनेछ।
बोन म्यारो सङ्क्रमणको कारणले गर्दाखेरि जीवन र मृत्युको लडाइँ लडिरहेका 9 वर्षका शिशिर केसीको घरमा
नाबालकमा उसलाई पनि केही संसार देख्न, संसारलाई गरी खान, संसारमा रमाउन खुसी छ, मन छ उसको पनि, बाउआमाको पनि हाम्रो बाबु राम्रो होस्, ठुलो होस्, जीवनभरि हाम्रो साथमा रहन पाओस् भन्ने उसको पनि धारणा नै होला। अझैसम्म 9 वर्षको बालक बाबु भनेको नै अब के नै जान्छ र रोगले गर्दाखेरि उसलाई धेरै चेपिरहेछ।
र शिशिर केसीलाई सहयोगका लागि जुन सहयोगी हातहरू, सहयोगी मनहरू, सहयोगी मन भावना भएका
विशेष त मनिष विष्टलाई मुरी मुरी धन्यवाद दिन्छु, किनभने उनी चाहिँ नि के भन्छन्, धनभन्दा मनले माथि उठेका व्यक्ति हुन् हैन। धन त अब जोसँग पनि हुन्छ, सबभन्दा मान्छे अहिले चाहिँ समाजमा मनले माथि उठ्न सक्नु पर्यो, मनले माथि उठ्न सक्नु पर्यो। र उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। विशेष गरी उहाँलाई सपोर्ट गर्ने जुन जुन 36 जना ग्रुप साथीहरू छन्।
दर्शकवृन्द नमस्कार, म शिवम सङ्गीत। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ शिवम सङ्गीत युट्युब च्यानल र शिवम सङ्गीत फेसबुक पेज। दर्शकवृन्द, यति बेला छु म लुङ्ग्री गाउँपालिका 3 नम्बर ओठा गोठेचौर भन्ने स्थानबाट यो भिडियो सम्प्रेषण गर्दैछु। एउटा पुलको माध्यमद्वारा चाहिँ शिशिर केसीलाई चाहिँ उपचारमा सहयोग होस् भन्नका निमित्त जुन सहयोगी पहलहरू, कदमहरू चाल्ने व्यक्ति अथवा संस्थासँग आबद्ध हुनुभएका अमिसरा स्मृति हेल्प फाउन्डेसनका सञ्चालकहरूसँग म जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भने यदि भिडियो मन पर्यो भने सेयर गर्न चाहिँ नभुल्नुहोला। र आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ? ए जुन म यहाँ आउँदाखेरि जुन बोन म्यारो सङ्क्रमण, बोन म्यारो एउटा प्राणघातक रोग पनि हो होइन, जुन 9 वर्ष बालक शिशिर केसीलाई चाहिँ बोन म्यारो सङ्क्रमणको कारणले गर्दाखेरि अहिले काठमाडौँको सिभिल हस्पिटलमा भर्नामा हुनुहुन्छ, उपचार गरिराख्नु भएको छ। यो एकदमै ठुलो रोग पनि मानिन्छ है। त्यसमा शिशिर केसीलाई चाहिँ एउटा बचाउ अभियानमा जुट्नु भएको छ, संस्थाद्वारा, अमिसरा हेल्प फाउन्डेसनद्वारा जोडिनु भएको छ। सुरुमा तपाईँहरूको परिचय राखौँ, त्यसपछि चाहिँ कुराकानीलाई जोडौँला।
नमस्कार, मेरो नाम दीपक विष्ट। म यसै यो अमिसरा हेल्प फाउन्डेसन, स्मृति हेल्प फाउन्डेसनको म सदस्य हुँ।
ए
नमस्कार, म साजन कुमार थापा, अमिसरा हेल्प फाउन्डेसनको चाहिँ म उपाध्यक्ष।
हजुर, उपाध्यक्ष, अमिसरा हेल्प फाउन्डेसनको उपाध्यक्ष हुनुहुन्छ, अमिसरा हेल्प फाउन्डेसनको
हस्।
म सदस्यको रूपमा।
सदस्य हुनुहुन्छ।
हजुर।
उपाध्यक्षज्यू र सदस्यज्यूलाई चाहिँ यहाँ आएर एउटा जीवन र मृत्युसँग लडिरहेको 9 वर्षको बालकलाई उहाँको उपचारमा केही हदसम्म सहयोग मिलोस् भन्नकै निमित्त एउटा सहयोगी मन भावना भएका व्यक्तिहरूसँग सहयोगी सङ्कलन गरेर यहाँ हस्तान्तरण कार्यक्रम राख्नु भएको छ। त्यसै जमघटमा हामी भेट भयो है। आफूलाई चाहिँ यो सहयोग गर्न पाउँदाखेरि अहिले तपाईँहरूको मनमा कस्तो लागिरहेको छ? मैले त्यहाँनिरबाट चाहिँ कुराकानीलाई जोड्न चाहेँ।
अब आफ्नो मनभन्दा पनि यो राम्रो कामको चाहिँ नि राम्रै एउटा चाहिँ ऊ हुँदो रहेछ के अरे होइन, एकदम भनौँ न कता कता चाहिँ नि यो बाबुको चाहिँ के भन्छन् जीवनसँग जोडिएको कुरा, अब एउटा चाहिँ प्राणघातक रोगबाट सङ्क्रमित छन् जुन बाबु होइन, अब मन त कटक्कै खान्छ खान त होइन, तर पनि यो दैवको खेल हो।
एकदमै।
दैवको खेललाई चाहिँ नि के भन्छन् हामीले चाहिँ केही गर्न सक्छौँ कि सहयोग गर्न सक्छौँ कि भन्ने हिसाबले लाग्दाखेरि मन त आनन्द त स्वाभाविकै हो होइन, त्यही नै हो। अब
अनि सरलाई चाहिँ
सर्वप्रथम त म जीवन र मृत्यु को लडाइँ लडिराख्नुभएका शिशिर केसी बाबुको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पक्कै पनि अमिसरा स्मृति हेल्थ फाउन्डेसनको तर्फबाट एउटा सदस्यको नाताले लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 3 गोठेचौरमा आएर एउटा सहयोगलाई एउटा पुलको माध्यमबाट सहयोग गर्न पाउँदा, पीडितको घरकै आँगनमा आएर सहयोग गर्न पाउँदा निकै नै खुसी र हर्षित महसुस भएको छु एक हिसाबले भने। अर्कोतिर हामीले सहयोग एउटा प्रयास बाबुको जीवनलाई बचाउने एउटा चाहिँ प्रयत्न गरिरहेका छौँ र यही हिसाबमा बाबुको जुन स्वास्थ्यको जुन प्रकृति जुन अवस्था छ त्यसलाई सम्झिँदा अलिकति दुःख पनि लागिरहेको छ। बाबुको अवस्था भोलि के हुने हो भन्ने चिन्ता पनि लागिरहेको छ। हामीले हाम्रो एउटा सानो प्रयास चाहिँ गरेका छौँ, बाबुलाई बचाउने अभियानमा चाहिँ जुटिरहेका छौँ र पनि यो सहयोग पर्याप्त नहुन सक्छ भन्ने लाग्छ। त्यसैले मैले देश विदेशबाट जुन चाहिँ उहाँको हजुरको युट्युब च्यानल यो शिवम सङ्गीत भन्नुभयो होइन, शिवम सङ्गीत हेरिराख्नुभएका सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले पनि थोरै एउटा थोपा थोपा मिलेर समुद्र बन्ने हो।
हजुर।
त्यसैले हजुरहरूले पनि एउटा चाहिँ परोपकारी मन देखाएर थोरै भए पनि शिशिर बाबुको लागि म चाहिँ सहयोगको लागि यसै युट्युब च्यानल मार्फत म अनुरोध गर्न चाहन्छु सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग, किनकि हामीलाई थाहा छ कि हाम्रो राज्यले गर्नुपर्ने स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्ने हो, तर पनि अब विडम्बना भन्नुपर्छ, अब हाम्रो देशको परिस्थिति यस्तै छ। अब हामी सरकारबाट सम्पूर्ण कुराहरू यी कुराहरू चाहिँ हामीले सेवा सुविधाहरू पाउन सकिरहेका छैनौँ। तबै हाम्रै एउटा चाहिँ परोपकारी मनबाट मात्रै उहाँको उपचार सम्भव छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण म देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई शिशिर केसीको बाबुको लागि थोरै तपाईँले एउटा चाहिँ होइन, तपाईँले एक घन्टाको एउटा चाहिँ श्रमलाई चाहिँ श्रम बापत आउने तपाईँलाई चाहिँ जुन पारिश्रमिक छ त्यो पारिश्रमिकलाई शिशिर बाबुको चाहिँ खाता नम्बरहरू, उहाँको चाहिँ सम्बन्धित व्यक्ति खाता नम्बरहरू पनि सम्भवतः हाम्रो शिवम सङ्गीत युट्युब च्यानलले चाहिँ अगाडि राख्नै छ। त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नु भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर। जुन शिशिर केसी प्राणघातक रोग चाहिँ बोन म्यारो प्रत्यारोपण गर्न धेरै ठुलो, एकदमै रकम, ठुलो रकम, ठुलो भोल्युममा चाहिन सक्छ र सम्भव भएसम्म उपचार राम्रो भयो भने व्यक्ति जीवित पनि हुनसक्छ।
हजुर
यदि उपचार राम्रो भएन, समयमा उपचारलाई चाहिँ हामीले जुन बोन म्यारो प्रत्यारोपण गर्न सकेनौँ भनेपछि शिशिर भाइ सम्भव त्यो नहोस्, तर चाहिँ हामीमा चाहिँ नहुनु पनि सक्नुहुन्छ होइन।
हजुर हजुर।
हाम्रो सहयोगी मन, सहयोगी भावना, सहयोगी मनकारी भावना भएका व्यक्तित्वहरूले त यति ठुलो रकम विदेशबाट आफ्नो गाँसलाई काटेर उहाँसम्म पुर्याइदिनु भयो है। यस्तै गरी अन्य शुभचिन्तक, आफन्तजन होइन, सहयोगी मनहरूलाई अझै हामी अपिल गर्न सक्छौँ कि अझै योभन्दा धेरै ठुलो रकम चाहिँ शिशिर भाइको लागि आओस् भन्ने चाहन्छौँ। यसको विषयमा हाम्रो उपाध्यक्षज्यूले कस्तो खालको कदम चाल्नुहुनेछ आगामी दिनमा?
यस्तो छ, अब एउटा बोन म्यारो जुन सङ्क्रमित जुन बच्चा हो होइन, अब यो हामीले विगत धेरै चाहिँ के भन्छन् बिरामीहरू चाहिँ देख्दाखेरि ठुलो रकममा चाहिँ के भन्छन् बच्चाको चाहिँ के भन्छ उपचार मात्र सम्भव छ। त्यही मात्रै नभएर फेरि एउटा गाउँको कुना कान्दारमा बस्ने एउटा चाहिँ के भन्छन् गरिब घरानको चाहिँ के भन्छन् बाबुमा त्यो खालको वज्रपात आयो होइन। त्यसले गर्दाखेरि सम्भावना चाहिँ के भन्छन् उहाँहरूको परिवारले गर्न सक्ने सम्भावना त पटक्कै छैन।
छैन।
अब त्यही परोपकारी मनहरूलाई चाहिँ नि हामीले अब सहयोगको चाहिँ अपिलहरू गर्नुपर्छ नै। अब यो संस्थाले चाहिँ नि अपिल गर्ने ठाउँ त आफ्नो ठाउँमा रह्यो होइन, अब थोपा थोपाबाट समुद्र बनाउने नै हो होइन। त्यसले गर्दाखेरि थोपा थोपाबाट समुद्र बनाए जस्तै अब चाहिँ थोर थोरैबाट चाहिँ रकम चाहिँ नि जे जति हुन्छ उनलाई चाहिँ नि हामीले चाहिँ मलमपट्टि गराउनको लागि चाहिँ नि हामीले पहल कदमहरू चाहिँ नि अब गर्छौँ। जस्तै अहिले मनिष भाइ चाहिँ मलेसिया समथिङ कता मलेसियाको ग्रुपलाई चाहिँ उहाँले चाहिँ एक्टिभ गराउनु भयो, मलेसियाको ग्रुपबाट आयो।
मलेसिया।
अब यो अमिसरा हेल्थ फाउन्डेसनले अब जस्तै स्वयं अमिसरा हेल्थ फाउन्डेसनको चाहिँ के भन्छन् अध्यक्ष अमेरिकामै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ नि हामी अब अध्यक्षज्यूसँग फेरि हामीले कुरा गर्छौँ, किनभने अब उपचार भनेको थोरैले होइन, अब धेरै रकम हो। फेरि यही एउटा संस्थाले मात्रै चाहिँ नि के भन्छन् गर्छ भन्ने पनि होइन फेरि, तर यो संस्थाबाट अरू अरू संस्थालाई पनि हामीले चाहिँ नि के भन्छन् पहल त निश्चितै गर्छौँ, त्यो बारेमा दुई मतै छैन। त्यसले गर्दाखेरि बच्चाको चाहिँ नि जुन हामीले कदम चालेका छौँ बच्चालाई बचाउने अभियानमा होइन, यो अभियानलाई चाहिँ नि हामीले निरन्तरता दिन्छौँ। सकभर हाम्रो तर्फबाट बच्चालाई बचाउने प्रयास गऱ्यौँ भने तब न हाम्रो चाहिँ अमिसरा हेल्थ फाउन्डेसनले एउटा पुण्य कमाउँछ भन्ने अभिलाषा बोकेका छौँ होइन।
अब त्यति मात्र नभएर अब बच्चा चाहिँ नि के भन्छ सिभिल हस्पिटलमा चाहिँ पहिलो कुरो त बच्चा चाहिँ बिरामी जबबाट सङ्क्रमित भयो, सङ्क्रमित भइसके पछाडि बच्चालाई चाहिँ नि इन्भाइरोमेन्टले पनि धेरै चाहिँ नि फरक पार्छ क्या होइन।
हजुर।
आज मलाई थाहा भयो होइन सिभिल हस्पिटलमा चाहिँ नि के भन्छन् उपचार त छन् रे बाबु भनेर होइन। प्रकाश केसी होइन, उहाँले मलाई पनि चाहिँ नि के भन्छन् मेसेन्जरमा चाहिँ नि फ्रेन्ड रिक्वेस्ट गर्नुभएको रहेछ कि मैले अब अलिक कता कता चिने जस्तो लाग्ने, अब त्यो खासै उ गरेन। र प्रकाश केसी भन्ने भाइले पनि मलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट गर्नुभएको रहेछ। म सायद त्यो रिक्वेस्ट एक्सेप्ट गरेर उहाँसँग म प्रत्यक्ष चाहिँ के भन्छ उहाँसँग कुराकानी गरेर सिभिल हस्पिटलको वस्तुगत होइन, सिभिल हस्पिटल चाहिँ अर्ध सरकारी हस्पिटल हो, किनभने म लामो समयसम्म म आफै पनि चाहिँ के भन्छन् अब एउटा यस्तै चाहिँ विपदमा चाहिँ नि परेको थिएँ।
हो।
म आफै पनि अब तपाईँको लगभग 6-7 वर्ष चाहिँ उपचार त अवस्थामा थिएँ। कस्तो अवस्थामा चाहिँ बिरामीहरू चाहिँ के भन्छन् उपचार गरिराखेका हुन्छन् भन्ने कुरा त्यो कमैले मात्र थाहा हुन्छ। त्यसले गर्दा लिटल बिट मलाई चाहिँ अलिकति एक्सपिरियन्स भएको नाताले यो हेल्थ सेक्टरमा चाहिँ अलिकति एक्सपिरियन्स भएको नाताले चाहिँ सिभिल हस्पिटलमा चाहिँ नि मैले केही कता होइन मेरो पहलमा उनलाई सहजीकरण गर्ने वातावरण पनि म गर्न तयार छु होइन, गर्छु, मैले गर्छु, पहल गर्छु नै होइन। त्यसले गर्दाखेरि अब रह्यो कुरो चाहिँ नि अब चाहिँ तपाईँको अब अमिसरा हेल्थ फाउन्डेसनले यो कदमलाई चाहिँ नि रोक्दैन। अमिसरा हेल्थ फाउन्डेसनले चाहिँ यो बाबुले बचाउनको लागि चाहिँ नि के भन्छन् एउटा अभियानै उ गरेको छ, त्यसको लागि चाहिँ निरन्तरता दिन्छ।
हजुर। जुन मनिष बिष्ट छेत्रीज्यूको नेतृत्वमा विदेशमा रहनुभएका 36 जना सहयोगीदाताहरूले चाहिँ सहयोग गर्नुभयो र अमिसरा हेल्प फाउन्डेसनले चाहिँ एउटा पुलको काम गर्नुभयो।
हजुर गर्यो,
त्यो एकदमै राइट मैले जहाँसम्म मैले त्यही बुझेँ होइन।
राइट राइट राइट
यसरी आफ्नो जुन एउटा पुलको माध्यमद्वारा काम गर्न पाउँदा तपाईँलाई आफ्नो एउटा गौरवान्वित लाग्ने स्वभाव नै हो होइन।
भयो।
त्यसको साथसाथै हाम्रा जुन सहयोगी दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो अब हाम्रो तर्फबाट यो हाम्रो जुन अमिसरा हेल्थ फाउन्डेसनमा जोडिनु भएको विशेष त मनिष विष्टलाई मुरी मुरी धन्यवाद दिन्छु, किनभने उनी चाहिँ नि के भन्छन् धनभन्दा मनले माथि उठेका व्यक्ति हुन् होइन। धन त अब जोसँग पनि हुन्छ, सबभन्दा मान्छे अहिले चाहिँ समाजमा मनले माथि उठ्न सक्नु पर्यो, मनले माथि उठ्न सक्नु पर्यो। र उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। विशेष गरी उहाँलाई सपोर्ट गर्ने जुन जुन 36 जना ग्रुप साथीहरू छन्, लगभग लगभग तपाईँको बहुमतकै आधारमा हेर्ने हो भने सुनिल स्मृति बढी नै छ। सुनिल स्मृतिका सम्पूर्ण चाहिँ नि जुन यहाँ ब्यानरमा कोटेड जुन दाजुभाइहरू हुनुहुन्छ उहाँलाई चाहिँ नि के भन्छन् मुरी मुरी धन्यवाद दिन चाहन्छु मैले होइन। भोलिका दिनहरूमा पनि यस्ता यस्ता चाहिँ नि कार्यक्रमहरूमा अमिसरा हेल्थ फाउन्डेसन पनि उहाँहरू जोडिनुहुन्छ भन्ने एउटा चाहिँ नि खुसीका साथ आशा लिएका छौँ हामीले होइन। उहाँहरूलाई चाहिँ अमिसरा हेल्थ फाउन्डेसनले चाहिँ नि धन्यवाद भन्दा पनि माथि के हुन्छ उहाँहरूलाई त्यो दिन तयार हुन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र शिशिर केसी बचाउ अभियानमा हामी सँगै छौँ। यो अभियान, यो कार्यक्रम हेर्ने दर्शकबिनहरूलाई चाहिँ आफूमा भएको मनमा लागेको केही प्रतिक्रियाहरू छ, शिशिर केसीज्यूलाई चाहिँ बचाउ अभियानमा केही सहयोगको अपिल गर्न चाहनुहुन्छ भने त्यो राख्न सक्नुहुनेछ।
ठिक छ। अब चाहिँ अब हामीले आफ्नो तर्फबाट त हामीले गऱ्यौँ होइन।
हजुर।
अब जुन यो जुन भाइको जुन यो युट्युब च्यानल हो, यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण चाहिँ नि के भन्छन् साथीभाइ होइन, दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू जो जसले चाहिँ नि यो के अरे युट्युब च्यानल हेर्नुहुन्छ होइन, कृपया अब यो बाबुको चाहिँ नि बचाउ अभियानमा तपाईँहरू पनि आफ्नो तरिकाले चाहिँ नि लागिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जे जति हुन्छ थोपा थोपाबाट समुद्र बन्ने हो भने झैँ रकम सानो होस् या ठुलो होस् त्योसँग सरोकार भएन, रकम रकम हुन्छ। रकमबाट चाहिँ नि थोपा थोपाबाट चाहिँ नि जस्तै भनौँ न रुपियाँ रुपियाँबाट चाहिँ नि करोड रुपियाँ उठाउन सकिने इन्भाइरोमेन्ट हुन्छ। त्यसले गर्दा सबै जुटौँ एकचोटिको लागि। यो नाबालक, यसको यो नाबालकलाई के दोष होइन, यो भगवान्को चाहिँ नि के भन्छन् एउटा दैविक लीला हो होइन। यो लीलालाई चाहिँ नि हामीले चाहिँ नि अलिकति चाहिँ नि बचाउने प्रयास गरौँ र सम्पूर्ण चाहिँ नि के भन्छन् भनौँ न युट्युब च्यानल हेर्नुहुने सबैले चाहिँ सबै साथीभाइहरूलाई चाहिँ नि धेरैभन्दा धेरै सेयर, लाइक, गरिदिनु हुन हार्दिक अनुरोध।
गरिदिनु होला। सहयोगी मनहरू, सहयोगी दाताहरू समक्ष पुर्याउनका निमित्त चाहिँ भिडियोलाई सेयर गर्नुपर्ने हुनसक्छ। दर्शकबिन भिडियोलाई सेयर गर्नुहोला। कार्यक्रमबाट हामी छुट्टिन्छौँ। हस्, दुवैजनालाई नमस्कार।
ल नमस्कार।